मेडिकल।
यो हाम्रो अन्तिम लडाईँ हो। यो कानुनको विरुद्धमा यसको वारपार नहुन्जेलसम्म कुनै पनि सम्झौता गर्ने छैनौँ। सम्झौता गर्ने बेलामा यहाँहरूलाई नै बोलाएर जुन बुँदाहरू हुन्छन् त्यो बुँदाहरू यहाँ सेलेक्टेड प्रतिनिधिहरूलाई बोलाएर यो बुँदामा के गर्ने भनेर यहाँहरूको राय लिएर मात्रै हामी सम्झौता गर्नेछौँ। यदि राज्यले हामीलाई पेलेर जाने मनस्थितिमा गयो भने त्यो पेल्नेको विरुद्धमा हामी यसभन्दा कडा भएर उत्रनेछौँ। हामीले यहाँहरूलाई भनिसकेका छौँ, 21 गतेसम्मको कार्यक्रम दिइसकेका छौँ। 21 गतेपछि हाम्रो जुन बन्दको कार्यक्रम हुन्छ र हामीले केही समय हेर्छौँ राज्यलाई, राज्यले हाम्रो भनौँ न धैर्यतालाई, अब धैर्यता जुन छ त्यो धैर्यताको मूल्याङ्कन कमजोरी ठान्यो भने हामीले त्यसपछि यसभन्दा पनि बढी कडा आन्दोलनमा जानेछौँ।
स्वास्थ्य क्षेत्रलाई दोहन गरेर खाने राज्यले, राजनीतिक नेतृत्व पक्षले, अनि त्यसपछि त्यसको ऊ चाहिँ के अरे चाहिँ दोष चाहिँ डाक्टरले पाउने, त्यो हुन सक्दैन। यो बिरामी मारा कानुन हो, हेर्नु, बिरामी मारा कानुन हो। डाक्टरले त म एउटा कुरो भन्छु, डाक्टरले चाहिँ रिफर गर्दैनन्, रिफर गर्दैमा डाक्टरको जागिर जाँदैन हेर्नु। तर दुःख पाउने कसले भयो? दुःख पाउँछ कसले भनेदेखि चाहिँ त बिरामीले दुःख पाउँछ। त्यो त बिरामी मारा चाहिँ कानुन हो। त्यस कारण यो कानुन फिर्ता लिनुपर्ने हुन्छ, कानुन फिर्ता लिनुपर्छ। अनि सबै स्टेक होल्डरसँग बसेर छलफल गरेर अनि कुन चाहिँ उपयुक्त कानुन हुन्छ त्यो चाहिँ बनाउनुपर्छ, त्यो चाहिँ लागू गर्नुपर्छ र यो कानुन फिर्ता गर्नुपर्छ।
मैले हेरेको बिरामीको भलाइ पनि बुझ्छ। आफ्ना गरेको थिएँ, तैपनि यहाँ म देखिरहेको छु धेरै।
मुलुकी अपराध संहिता भन्ने जुन पुरानो मुलुकी ऐन जुन संशोधन भएर आयो 2014, त्यसमा चाहिँ नि 231 धारादेखि 240 धारासम्म चाहिँ नि अलिकति डाक्टरहरूलाई नै अप्ठ्यारो पार्ने किसिमको धाराहरू छन्। डाक्टरहरू नै अप्ठ्यारो पऱ्यो भने डाक्टरले कसरी उपचार गर्छ, एक नम्बर क्वेसन। अर्को कुरा के भने जस्तो हाम्रो पनि चाहना बिरामीलाई उपचार नगर्ने, हामी त पढेकै बिरामी उपचार गर्नलाई हो, बिरामी उपचार नगरिकन डिबेट भएर हिँड्नलाई त होइन, होइन। तर के भने हामी आफै असुरक्षित भयौँ भने बिरामी कसरी सुरक्षित हुन्छ? हामी त्यो भयरहित वातावरणमा काम गर्न चाहन्छौँ र कानुनले पनि हामीलाई नबाँधोस् भन्ने कुरा हो।
यो हाम्रो आन्दोलनमा बिरामीलाई मार्का पर्ने त पक्का नै हो, तर यसको व्यवस्था हामीले गरेर आएको छौँ। इमर्जेन्सी खुलै रूपमा छ र हामी सर्टेन 2 घन्टाको सिम्बोलिक विरोधको कार्यक्रम लिएर मात्रै आएको हो यहाँनिर।
नेपाल अधिराज्यभरिका यहाँ आज भ्यालीमा उपस्थित सम्पूर्ण चिकित्सकहरू हामी यहाँ चाहिँ हाम्रो मागलाई बुलन्द बनाउँदै उपस्थित भएका छौँ। यसबाट चाहिँ बिरामीहरूलाई लड्न जाने मौका त परिराखेकै छ। त्यसप्रति हामी चाहिँ अति संवेदनशील छौँ। संवेदनशील हुँदाहुँदै पनि नि हामीले इमर्जेन्सी सेवा चाहिँ सञ्चालन गरेका छौँ।